चिया पनि एकदमै मिठो रहेछ, कफी मात्रै भनेको चिया पनि मलाई एकदम मिठो लाग्यो। हेर्नुहोस् न कप पनि कस्तो राम्रो। नमस्ते, आज हामी कुपनटोलमा एउटा नयाँ, बिल्कुलै नयाँ किसिमको खोलिएको एउटा सानो कफी सपमा आएका छौँ। यो एउटा पारिवारिक सबै बच्चादेखि लिएर बुढासम्मलाई रमाउने, आएर कफी खाने, तपाईँले यहाँ अर्ग्यानिक कफी र अरू अन्य कफीहरू पनि खान पाउनुहुन्छ। हेर्नु है त, म हजुरहरूलाई सबै देखाउँछु, बस्ने ठाउँ देखाउँछु, कफी कसरी बनाइन्छ त्यो देखाउँछु, र कतिको हाइजेनिक छ, ठाउँ कतिको सफा छ, कतिजना जति मानिसहरू अटाएर बस्न सक्छ र खेल्ने ठाउँहरू कतिको छ, बच्चाहरूलाई अलिकति सेफ छ कि छैन त्यो पनि म तपाईँहरूलाई भन्छु। आउनुहोस् है त मसँग। हामी यहाँबाट देख्न सक्छौँ, यहाँ सानो सानो चेयरहरू बेडसँगै राखिएको, बेडको चेयर, बेडको टेबल अनि सबै छ। लगभग हामी एकचोटिमा 20 जना 25 जनासम्म बस्न सक्छौँ। अहिले चाहिँ यो नयाँ ओपनिङ भएको भएर एकदमै भिड लागेको छ। आउनुहोस् है त, हामी काउन्टरतिर जाउँ है त, आउनुहोस्। यहाँ पनि देख्न सक्नुहुन्छ, सेपरेट बस्न चाहनेहरूको लागि पनि छ। प्लस हामी परिवारहरू आएर 5-6 जना एकैचोटि एकै ठाउँमा बसेर कफी खाउँ भन्यो भने त्यो पनि अभाइलेबल छ। आउनुहोस्, म हजुरलाई काउन्टर यसरी रहेको छ। हामीले यहाँ बनाउने ठाउँ सायद यहाँ नपाइएला, त्यही पनि हामीले थोरै हजुरहरूलाई देखाउन चाह्यौँ। एकदमै सफा तरिकाले राखिएको छ। मेसिन हो, कफी मेसिन। हामी अर्ग्यानिक कफी प्लस हाम्रो नेस्क्याफे अनि जुन कफी पनि हामीले अर्डर गरेर त्यही अनुसार खान पाउँछौँ। प्लस हामीले यहाँ के अरे अरू आइटम पनि खान पाउँछौँ हामीले यहाँ। जे सबैजनालाई म आउन आग्रह गर्छु, एकचोटि आउनु होला, आएर कफीहरू टेस्ट गरिदिनु होला, कस्तो लाग्छ भनिदिनु होला। कफी मात्रै होइन, हामीले यहाँ अरू मिठो मिठो खानेकुराहरू पनि पाउँछौँ। एकदमै भिड लागेको छ, यो एकदम भर्खरै ओपनिङ भएको भएर। हामीले फास्टफुड आइटमहरू पनि पाउन सक्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो बेडको चेयर, बेडको टेबल। हजुरहरूलाई यहाँ आएपछि बच्चाहरूलाई खेल्ने ठाउँ छ छैन, यस्तो छ जस्तो लाग्ला। म हजुरलाई बच्चाहरूको खेल्ने ठाउँ पनि देखाइदिन्छु। यहाँबाट हाम्रो यहाँ पार्किङ छ, यो पार्किङमा यता गाडी बाइक राखेर पनि बच्चाहरू खेल्ने ठाउँहरू छ, हेर्न सक्नुहुन्छ। प्लस हामीले फास्टफुड आइटमहरू chowmein, momo, pizza, burger, sausage, फास्टफुडको आइटमहरू सबै पाउन सक्छौँ। हजुरहरूलाई हामी होम डेलिभरी पनि हामीले दिएका छौँ। बिस्तारै चाहिँ हामी यो चाहिँ अहिलेलाई अब हामी यहाँ पनि अब यसलाई पनि क्लोज एउटा बारेर बनाउने। यहाँ हाम्रो सानो पुन्के पनि रहेछ, यो सबैसँग खेल्ने, सबैसँग बस्ने, रमाउने। यसलाई जाडो भइरहेछ, त्यही भएर यो कामिरहेछ।
बच्चाहरू लड्ला या अलिकति यस्तो अप्ठ्यारो रहेछ त्यो खालको छैन, हेर्नुहोस् सजिलै छ। अनि हाम्रो टोइलेटहरू चाहिँ तल छ, हेर्न सक्नुहुन्छ। प्लस यता क्याफेको अपोजिटमा एउटा अफिस पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो अफिस चाहिँ मैले जाने अनुसार वैदेशिक रोजगारको लागि विदेश जान चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एकदमै राम्रो छ अहिलेको अवस्था अनुसार। त्यही भएर आउनुहोस्, कफी खानुहोस्, आफूलाई मन परेको कुराहरू खाएर प्लस आफूलाई कतै जाने इच्छा छ भने आएर बुझ्न सक्नुहुन्छ। त्यसको लागि हामी हजुरहरूलाई सहयोग पनि गर्नेछौँ। तपाईँहरूलाई अर्डर गर्ने अनुसार थुक्पा, मोमो, तातो अनि त्यसपछि बच्चाहरूलाई पनि पिरो नबनाइकन खानेकुराहरू हामी सर्भ गर्नेछौँ। प्लस यहाँ वाइफाई पनि छ। हेर्नुहोस् है, सबैले कस्तो इन्जोय गरेर खाइरहनु भएको छ, सबैजना ह्याप्पी हुनुहुन्छ। हेर्नुहोस् है त। चिया पनि एकदमै मिठो रहेछ, कफी मात्रै भनेको चिया पनि मलाई एकदम मिठो लाग्यो। हेर्नुहोस् न कप पनि कस्तो राम्रो, हेर्दाखेरि माटोको जस्तो छ तर यो माटो होइन, यो सेरामिकको कप हो। हेर्नुहोस् न कस्तो राम्रो। तपाईँले ब्ल्याक टी, मिल्क टी हजुर यसमा खान सक्नुहुन्छ। ट्राई गर्नुहोस् है त, म पनि ट्राई गर्दैछु।